सुरुवात यो अलौकिक मन्दिरमा दैनिक बेलुका 5 बजे पछाडि यहाँ आमा बुबा एक किसिमको एउटै सर्कलको उमेरको चाहिँ खैजडी भजन हुन्छ।
पाउनलाई चाहिँ कुनै प्रकारका जप तपस्या गर्ने आएको। अब मैले भाइ भनेर भन्दा त तपाईँलाई छोडेर हामी जाने नौला कुरा के भने हामीले पतिको आज्ञा अनादर गरेर आएका छौँ।
यहाँ देखिरहनु भएको छ, यो एकजना बाले भट्टाइरहनु भएको छ। यो खैजडी भजन सुरु हुन्छ।
हामीलाई नजा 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 भन्नु हाम्रा श्रीमानहरूले भन्दाखेरि पनि हामी त्यहाँबाट आएका छौँ।
नमस्ते नमस्ते।
यस्ता प्रकारले चाहिँ अब अहिले हामीलाई जा भन्नुहुन्छ भने अब हामीलाई हाम्रा श्रीमानले पनि स्वीकार गर्दैनन्। अब हामीलाई स्वीकार गर्दैन र अब हामी कहाँ जाने? त्यस कारणले चाहिँ नि हामीलाई चाहिँ जा भनेर नभन्नु भनेर विप्र पत्नीहरूले भनिसकेपछि राम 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 नारायण बिन्ती चढाए। नारायण राम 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 यस्ता प्रकारले बिन्ती चढाइसकेपछि भगवान प्रभु भन्नुहुन्छ। यस्ता प्रकारले भनिसकेपछि त्यहाँबाट भगवान कृष्णले भन्नुभयो अब त्यस्तो गर्दैनन्। अब पहिला जे गरे गरे, अब तपाईँहरू जाँदाखेरि कुनै पनि तिरस्कार गर्दैनन्। अहिले भन्दा बहुत धेरै धेरै सम्मान तपाईँहरूले पाउनुहुन्छ। राम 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 नारायण नारायण राम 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 यस्ता प्रकारले ती भगवान प्रभुले भनिसकेपछि भगवान प्रभुको त्यो फोटो खिचेको जस्तो अनुहारलाई भित्र राखेर भगवानलाई परिक्रमा गएर ती सारा विप्र पत्नीहरू राम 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 नारायण गए फर्केर। नारायण राम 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 बाटामा खुल्दुली त पर्यो नि। अब जा नजा भनेको छ, नजा भन्दा भन्दै पनि श्रीमानको वचन लागेर आएको छ। केही पो भन्ने हुन् कि गाली पो गर्ने हुन् कि न कुटी पो हाल्ने हुन् कि डर लागिकन जब त्यहाँबाट गएका थिए। अब त्यहाँबाट भगवानको लीला हो, सबैको मन परिवर्तन गराइदिनु भयो भगवान प्रभुले। भगवानकै लीला त हो नि। त्यहाँबाट चाहिँ साक्षात भगवान ईश्वर हो भन्ने कुरा भित्र आत्माबाट ती ब्राह्मणहरूले पनि देखे र त्यहाँबाट आफूलाई पश्चाताप गर्दछन्। हामीले यत्र वेद पढ्यौँ, उपनिषद पढ्यौँ, यता सारा शास्त्रहरू पढ्यौँ, हामीले पढेको धिक्कार छ, किनभने भगवान्लाई हामीले चिन्न सकेनौँ। केही पनि नपढेका हाम्रा पत्नीहरूले भगवान्लाई साक्षात भगवान्लाई चिन्न सके। यो कस्तो भाग्य रहेछ यिनीहरूको भनेर राम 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 नारायण गरे प्रशंसा।
भगवान प्रभुलाई चाहिँ केही पनि गर्नु पर्ने हुन्छ, पढ्न पनि पर्ने हुन्छ, जप गर्न पनि पर्दो हुन्छ, ध्यान गर्न पनि पर्दो रहेछ। सबभित्र आत्माबाट हृदयबाट सम्झे मात्रै पुग्ने रहेछ। आजै हाम्रा पत्नीहरूले साक्षात् भगवान प्रभुको दर्शन गरे हामीले गर्न पाएनौँ भनेर त्यहाँबाट चाहिँ भगवानमा तन मन लगाएर त्यहाँबाट त्यस दिनदेखि भगवान प्रभुको भित्र आत्मामा चाहिँ ध्यान गर्न लागे र यस्ता प्रकारले भगवानको ध्यान गर्नलाई राम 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 नारायण कहिले नबिर्सौँ। नारायण राम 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 केही पनि नपढेका ती सारा विप्र पत्नीहरूले साक्षात् भगवान प्रभुलाई हातमा साथमा राख्न सके र यस्ता प्रकारले भगवान प्रभुले त्यो दिनको लीला गरेर घरमा आउनुभयो। घरमा आएपछि घरमा त अनेक प्रकारको रमझम पो देख्नुहुन्छ। कोही माला गाँसिराखेका, कोही लड्डु बनाइराखेका, कोही सेल पकाइराखेका, कोही पुरी पकाइराखेका, कोही अनेक प्रकारका ध्वजा पतङ्गाहरू सबै टाँगिराखेका। यस्तो देखेर के गर्न लागेको होला, कसो गर्न लागेको होला भनेर भगवान कृष्णले आफ्नो नन्द बाबालाई राम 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 नारायण लागे सोध्नलाई। नारायण राम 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 राम। होइन पिताजी, के को उत्सव गर्न लागेको? कतै माला गाँसेको छ, कतै मिठाईहरू बनेको छ, कतै अमर फलफुल बास्नाहरू अनेक प्रकारका फुलहरू बनेका छन्, पूजाका सामान सबै सजाइ सजाउ भएका छन्, के गर्न लागेको भनेर भगवान प्रभुले सोधिसकेपछि नन्द बाबा भन्नुहुन्छ, हामीले वर्षकै एकचोटि इन्द्र महाराजको पूजा गर्ने गरेका छौँ। सधैँभरि हामीले चाहिँ इन्द्र महाराजको पूजा गर्ने गरेका छौँ। त्यसैले आज हामीले इन्द्र महाराजको पूजा गर्ने तयारीमा लागिराखेको भनिसकेपछि भगवान प्रभुले सोध्नुभयो, होइन इन्द्रको पूजा गऱ्यो भने के हुन्छ भनेर सोध्नुभयो। भगवान इन्द्रको पूजा गऱ्यो भने के हुन्छ भनेर सोध्नु भएपछि इन्द्र बाबा भन्नुहुन्छ, इन्द्रको पूजा गऱ्यो भने इन्द्र खुसी हुनुहुन्छ, पानी पर्छ बेलामा घाँसहरू हुन्छ। होइन, हामी त गोठाला हौ नि, गाई पाल्ने व्यक्तिहरू राम्रा राम्रा घाँस उम्रे पलायो भने सबै गाईहरूले खान पाउँछन्। त्यसै भएर हामीले वर्षको एकचोटि इन्द्रको पूजा गर्नुपर्छ भनेर राम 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 नारायण लागे बुझाउन। नारायण राम राम। यस्ता प्रकारले नन्द बाबाले बुझाइसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, अब पूजा नगरेर चाहिँ पानी नपार्ने, पूजा गरेर चाहिँ पानी पार्ने भएपछि त्यो त स्वार्थ भयो नि त, होइन? त्यस्तो स्वार्थी भएपछि त्यस्ता स्वार्थी चाहिँ इन्द्रका पूजा हामी नगरौँ। पिताजी मैले भनेको मान्नुहुन्छ भने अब इन्द्रको पूजा हामी नगरौँ। हामी चाहिँ सुनको हामीलाई रक्षा गर्ने गोवर्धन पर्वत छ, गोवर्धन पर्वतले नै दिएको छ हामीलाई, त्यसैले दिएको छ, दाउरा पनि त्यसैले दिएको छ, र सोत्तर पनि त्यसैले दिएको छ। जे जे खोज्यो त्यही त्यही गोवर्धन पर्वतले दिएको छ। हेर्नुहोस्, जसले हाम्रो पालन पोषण गरेको छ त्यसैको पूजा गर्नुपर्छ भनेछ।
यस्ता स्वार्थी उनीहरूको पूजा नगरौँ भनेर भगवान प्रभुले नन्द बाबालाई भन्नुभयो। अब के गर्ने के गर्ने, छोरो त्यसो भन्छ, असलै भरि गरेको पूजा अब फेरि उन नपरिसाउने हुन् कि भनेर सबैलाई बोलाएर, होइन हाम्रो छोरो त यसो भन्छ नि के गर्ने, हाम्रो कृष्ण त यसो भन्छ नि गोवर्धनको पूजा गर्ने भन्छ नि के गर्ने भनिसकेपछि होइन होइन त्यो सानो भए पनि त्यसले भन्छ मान्नुपर्छ हौ भन्नु थाले। अरू पनि सबैजनाले त्यसो भन्न थालेर यस्ता प्रकारले सबैले भनेको सहमत भइसकेपछि गोवर्धन पर्वतको चाहिँ नि पूजा गर्न भनेर राम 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 नारायण लाग्यो लस्कर। नारायण राम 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 राम। कसैले दही बोकेका छन्, कसैले नौनी बोकेका छन्, कसैले दुध बोकेका छन्, कसैले पूजाका भाँडा बोकेका छन्, कसैले फुल बोकेका छन्, कसैले माला बोकेका छन्। र त्यहाँबाट अनेक प्रकारका पूजाका सामग्री लिएर बाजा गाजाका साथमा त्यहाँबाट चाहिँ गोवर्धन पर्वतको पूजा गर्न भनेर सबैजना त्यहाँबाट चाहिँ धुमधामको साथ साथै गोवर्धन पर्वतमा पुगेर राम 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 नारायण ए पूजा गर्नलाई नारायण राम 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 यस्ता प्रकारले पूजा गर्न भनेर तयार भए। सारा ब्राह्मणहरू आएर वेदपाठ गर्न थाले, अनेक प्रकारका मन्त्र उच्चारण गर्न थाले, शङ्ख बजाउन थाले, घन्टी बजाउन थाले, अनेक प्रकारका डमरूहरू बजाउन थाले र धुमधामको साथ साथै गोवर्धन गिरीको पूजा गर्न थाले। पूजा गर्न थाले। भगवान प्रभु पनि एक रूपले त्यहाँ बस्नुभयो, एक रूपले पर्वतभित्र पसेर सारा चढाएका ती नैवेद्यहरू पक्का पक्का खाइदिनु भयो। गोवर्धन पर्वत आफै बनेर खाइदिनु भयो। र त्यहाँ भएका सारा गोपालहरू भएका गोपिनीहरू भए सबै भए अति खुसी भएछन्। आज गोवर्धन पर्वत हो, हामीले गरेका पूजा अहिलेसम्म कसैले पनि खाएको थिएन होइन, आफूले चढाउने आफै खाने गरेका थियौँ। आज त साक्षात भगवान प्रभु आफै आएर खानुभयो भनेर आनन्द गरेर त्यहाँबाट त्यो गोवर्धन पर्वतको पनि हर्षोल्लास गरेर जब पूजा गरिसकेर पूजा समाप्त भयो। राम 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 नारायण ए आएको पुरुकै नारायण तेरो मेरा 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 यस्ता प्रकारले धुमधामको त्यो गोवर्धन पर्वतको उत्सव नारदले पनि हेर्नुभयो। आहा कति राम्रो पूजा भनेर त्यहाँबाट प्रशंसा गरेर त्यहाँबाट है अब कति भयो ए यस्ता प्रकारले त्यहाँबाट चाहिँ हर्षोल्लासका साथमा तब नारद मुनिले त्यो उत्सव हेर्नुभयो। उत्सव हेरिसकेपछि यो पूजा त यिनीहरूको गर्ने गरेको थियो, आज यिनीहरूले गोवर्धन पर्वतको पूजा गरे। अब यो कुरा चाहिँ गएर खबर गरिदिन पर्यो भनेर अब त्यहाँ नारदले एउटा छुर्या त हुने होइन, उताको कुरा उता लाउने, उताको कुरा उता लाउने, उताको कुरा उता लाउने, त्यो छुर्या मुनि सरासर गरेर त्यहाँबाट चाहिँ राम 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 नारायण ए गए स्वर्गमा।
नारायण राम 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 राम। इन्द्र महाराजलाई नमस्कार गरेर भन्नुहुन्छ, नारद मुनि महाराज हजुरको अपहेलना भयो, सधैँभरि हजुरको पूजा गरिरहेका ती गोपालहरूले अहिले चाहिँ त्यो सानो एउटा बालक कृष्ण आएर तपाईँको पूजा गर्नु पर्दैन, गोवर्धनको पूजा गर्नुपर्छ भनेर लगाइदिएर तपाईँको वर्षै पछि गरेका पूजाहरू आज चाहिँ मास्यो, हजुरको भाग खस्यो महाराज भनेर उचालिदिए। उचालिदिइसकेपछि इन्द्रलाई रिस उठ्यो, ए मेरो पूजा नगरेर गोवर्धन पर्वतको पूजा गर्ने, अब तिमीहरूलाई पक्र, अब तिमीहरूलाई मैले जानेको छु भनेर सामवर्तक मेघलाई बोलाउनु भयो इन्द्र महाराजले। ए सामवर्तक मेघ आज आएर तिमीले गएर त्यो गोकुलमा एउटा कोर पनि नराखेर त्यो वृन्दावनमा सबै गरेर पनि बगाइदेऊ भनेर राम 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 नारायण दिए आदेश। हुन्छ महाराज भनेर जब त्यहाँबाट चाहिँ इन्द्र महाराजको कुरा सुनेर सामवर्तक मेघ पनि आफ्नो रूप लिएर अब चारैतिर ठुलो बादल बनेर चट्याङ परेर त्यहाँबाट चाहिँ अनेक प्रकारका ठुला ठुला हात्तीका सुँड जस्ता पानी राम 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 नारायण लागे बर्साउन। नारायण राम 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 है राम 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 राम। यस्ता प्रकारले भगवान प्रभुको त्यो मथुरामा वर्षाएपछि अब त्यो वर्षाउन पानी वर्षाए, अब त्यो पानीले के गर्छ, अब त्यो वृन्दावनमा कस्तो हुन्छ, त्यो अरूको चरित्र कस्तो हुन्छ र यस उनीहरूले के के गर्छन्, यो सबै कथा चाहिँ म भोलि भन्नेछु है। आज समय सकेको हुनाले, समयले बिदा दिएको हुनाले हामीले भन्न भ्याएनौँ। यो कथा सुन्नको लागि फेरि भोलि सबैजना आउनु होला भनेर म सबैलाई निमन्त्रणा गरेर आज म यतैबाट बिदा हुन चाहन्छु। भोलि आउँछु भनेर पिरै नमान्नु न, भोलि आएर पनि अहिले बिदा हुन चाहन्छु। राम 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 नारायण अब भोलि भनौला। नारायण श्री महाजय मुनि भारतको गीतको श्री कृष्णको पीरितको यो सातौँ शतक हो यो कोही सुन कोही गाऊ मनमा राखी वैकुण्ठ जाऊ। बोलिए कान्ति माता की।
आजको भजन यति समापन भएको छ। भोलि फेरि बाँकी रहन्छ। भोलि पण्डा गुरुले भन्नुभएको छ। यहाँ सम्पूर्ण ठाउँमा दिदीबहिनीहरू, बाहरू नृत्य हुनुभएको छ। र कलङ्की मन्दिरमा दैनिक भजन हुन्छ। यहाँ प्रत्येक दिन बेलुका 5 बजेदेखि दैनिक भजन हुन्छ।
ढोका खुला ढोका खुला मन्दिरमा भल्लाए ढोका खुला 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 मन्दिरमा भल्लाए ढोका खुला। चाहिए सुन से लौनी मानिस चाहिए सुन से नारी श्री श्री जयको व्रत गरौँ आइतबारको बारे नारायणै हो नारायणै हो मलाई श्री सूर्य लाग्नेछु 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 मलाई श्री सूर्य लाग्नेछु। श्री सूर्यको व्रत गर्न जसले पनि हुन्छ आइतबारको व्रत गर्नु अरू व्रत हुन्छ। ए तिमीलाई थाहा छ र तिमीलाई थाहा छ र सोनाको तिमीलाई थाहा छ र तिमीलाई थाहा छ र सोनाको तिमीलाई थाहा छ र तिमीलाई थाहा छ र सोनाको तिमीलाई थाहा छ र तिमीलाई थाहा छ र सोनाको तिमीलाई थाहा छ र सोनाको तिमीलाई थाहा छ र तिमीलाई थाहा छ र सोनाको तिमीलाई थाहा छ र सोनाको तिमीलाई थाहा छ र। सूर्य भगवान पैमा धरन आपद पर्यो भक्तलाई रक्षा गर्न। सूर्य भगवान पैमा धरन आपद पर्यो भक्तलाई रक्षा गर्न। सूर्य भगवान पैमा धरन आपद पर्यो भक्तलाई रक्षा गर्न। सूर्य भगवान पैमा धरन आपद पर्यो भक्तलाई
सूर्य भगवानको, चन्द्रमाको, पशुपतिनाथको, पार्वती माताको, कलङ्की माताको, सम्पूर्ण भक्तजनको। हरि भजन अहिले आनन्दमा छु अहिले, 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 छु अहिले। ढोका खुले ताला खुले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए। कृष्णले कृष्णले कुखुराको दरबारमा कृष्णले। गोगारीमा हालिकन राखी शिरमाथि, गोकुलैमा पुर्याउनु हो 12 बजे राति।
किन भागिहाल्यो?
श्रीकृष्णको जन्म भयो मध्यरातैमा, शङ्ख चक्र गदा चारै हातैमा। श्रीकृष्णको जन्म भयो मध्यरातैमा, शङ्ख चक्र गदा चारै हातैमा। श्रीकृष्णको जन्म भयो मध्यरातैमा, शङ्ख चक्र गदा चारै हातैमा। श्रीकृष्णको जन्म भयो मध्यरातैमा, शङ्ख चक्र गदा चारै हातैमा। श्रीकृष्णको जन्म भयो मध्यरातैमा, शङ्ख चक्र गदा चारै हातैमा। शङ्ख चक्र गदा चारै हातैमा। गोकुलवासी कृष्ण भगवानको, राधा माताको, पशुपतिनाथको, पार्वती माताको, कलङ्की माताको, गुरु र वर्गको, सम्पूर्ण भक्तजनको, नेपाल आमाको, आजको आनन्दको। राधे राधे।